खाेजी उज्यालाेको, खाेजी उज्यालाेको।
ल पानी खा। हेर अहिलेसम्म घाँस पनि हालेर रहेछ बाख्राले। ल पानी पनि सिद्धेछ। ए मैना, ओ टेकागिरी पानीले म एकछिन पाइखाना गरेर आउँछु।
बुवा पनि कस्तो मिठो निन्द्रा लागिरहेको थियो, उठाइदिनु भयो।
तर बजार त बाटैमा बसेको रहेछ त। बाजे दर्शन गरेँ।
भाग्यमानी
अनि बिहानै कता हिँड्नुभयो त बाजे?
कता हुनु नि, तँलाई भेट्नु भनेर तेरो घर जान लागेको थिएँ, बाटोमा भेट भयो।
भन्नुहोस् न के सेवा गरौँ?
के हुनु नि, अस्ति छोरीको बिहा गर्नु पर्यो भनेर भनेको थियो।
ए म त भुसुक्कै बिर्सेको, मैले त भने जस्तो केटा भेटेकै छैन बाजे, म त तपाईँको भरमा छु।
त्यसो भएर मैले केटा फोटो लाएको थिएँ, लडेर देखाउला।
ल हस् त बाजे।
नचल्न मरे। ओहो मैना, आज त चाँडै आइछस् त पँधेरीमा।
त्यही त, आज त बिहानै आएँ कि बुवाले कति चाँडै उठाइदिनु भयो, के गर्नु पानी लिन आउनै पर्यो।
यार आज त मलाई हेर साह्रै धेरै भयो है, अलिकति खा।
ए यार ज्यान छँदैसम्म यस्तो त कति खान्छ कति खान्छ। ल खा पी।
खानु मलाई मात्रै खा। सकियो जस्तो छ यार, आधै कस्तो हर्र भएर आयो, एक भुड्को पानी खान पाएँ।
ओ कुले दाइ आइहाल्यो नि पानी लिएर।
अँ यार, ए कुले दाइ उठ्न उठ।
भगे बग, म पनि जान्छु।
कुले दाइ,
ए कुले दाइ पाउनु न कता दिएको।
कुले दाइ, ए कुले दाइ अलिकति पानी दिनु न कुले दाइ।
कुले दाइ, ए कुले दाइ दिनु न अलिकति पानी, यो मर्न थालिसक्यो के घाँटी सुकाएर।
धत मरा हो, यो धुलो ल्याएको पानी हो, दिनु हुँदैन, बदमासहरू छ, हुँदैन।
ए तेरिका त
ए कुले दाइ त्यो भन न,
धत, यो हुँदैन, बदमासहरू
ए ओ कुले दाइ,
कुले दाइ।
हुँदैन, फेरि धुलो ल्याएको पानी हुँदैन।
ओ कुले दाइ।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
दर्शन बाजे।
ओ भाग्यमानी मैना, कताबाट आदिएको बिहानै?
ल बाजे पनि पँधेरामा किन आउँछन् र, पानी भर्न आए कि नि?
आजकलका केटीहरूसँग बोलेर को सक्नु। ल म गएँ।
ल ल जानुस्।
ए मैनाका आमा, तैँले छोरीलाई फोटो देखाइस् त?
कहाँ देखाउनु, अझसम्म 15वटा आएकी छैन।
होइन, त्यसलाई पँधेरबाट आउन कति बेर लागेको?
फोटो किन देखाउनु पर्यो र? हाम्रो छोरीले हामीले भनेको नमाने कसले भनेको मान्छे र?
तैपनि एकपटक छोरीलाई सोधे राम्रो नि। ऊ भन्दा भन्दा छोरी पनि आइपुग्यो।
छोरी भित्र पानी राखेर तिमी एकछिन यहाँ आऊ त, तिमीसँग कुरा गर्नु छ।
हस् आमा।
हेर बुढी, छोरीसँग मैले कुरा गर्न अप्ठ्यारो हुन्छ, तँ आफै कुरा गर है।
किन र आमा?
कहाँ हरा कि एक गाग्री पानी लिँदा पनि कति बेर लागेको त?
ए बाटोमा पण्डित बाजे भेटेकी थिएँ, सानोको कुरा गरेर दिक्कै बनाउनु भयो, त्यसैले समय लाग्यो।
हेर छोरी, तेरो बिहेको बारे हामी कुरा गरिरहेका थियौँ। पण्डित बाजेले राम्रो घरकेटाको फोटो लिएर आउनुभएको रहेछ। तेरो सिरानी मुनि राखिदिएकी छु फोटो, गएर एकचोटि हेर्न।
नमस्कार बाजे। ल हेर, हजुरलाई भेट्न घरमा जान लागेको, बाटैमै भेट भयो।
होइन, के भयो अरे त्यस्तो?
हजुरले दिएको केटाको फोटो मलाई मन पर्यो, मेरो छोरीलाई पनि मन पर्यो। अब कुरा अगाडि बढाउनुहोस् बाजे।
हुन्छ त ढुक्क पर, म अगाडि बढाउँछु कुरा।
पहिला साथीहरू हजुर नमस्ते।
नमस्ते।
तपाईँले मेरो साथीलाई देख्नुभयो? भन्नु न भन्नु।
खोइ को साथी हो हामीलाई थाहा छैन, हामी यो गाउँको नयाँ हो, हामीलाई केही थाहा छैन।
के रे चिने छैन रे? म को थाहा छ यो गाउँको? यो गाउँको म खुङ्कार टुवाके हो। चिने छैन भन्दा रहेछ। अहिले यसले पड्काइदिन्छ अनि मेरो साथी नभएर मात्र हो चिने छैन भन्दो रहेछ। खुर्के लाएर भन्नु पऱ्यो क्या सर रामे भन् भनेको।
कस्तो खाले मान्छेले थाहा छैन हजुर, जाउँ न।
ढगाले यार, यो गाउँको टुवाकेलाई ढगाले यार। ए गाउँले हो, पत्ता लगाएको हो तिनीहरू। यस्तो खुङ्कार टुवाके दादालाई हात हाल्यो नि यार।
नानी,
भन्नुहोस्।
कुलबारुको घर कहाँनिर होला?
यो बाटो जानुहोस्, नजिकै छ।
धन्यवाद।
ओइ यो त मैनालाई हेर्न आएको केटा जस्तो छ भाइ।
ए हो त नि, हामी पनि जाउँ यो बाटो छिटो छिटो।
खै त बाजे, साँझको 5 बजिसक्यो, केटाहरू आउँदैन कि के हो?
होइन, आउँछन् आउँछन्, टाढाको बाटो छ।
कुले काका, कुले काका, केटा र केटाको बाउ आउँदैछन्।
ए हो र, ल जाऊ तिमीहरू भित्र मैनाले तयार गर्दै गर। ए भुरा छोरा, बेन छोरा, आ छोरा। ल बाजे, जे भयो नि केटाहरू आउँदै रहेछन्।
मैले त भन्दै थिएँ नि।
नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर नमस्कार, आइपुग्नु भयो? आउनुहोस्, बस्नु हजुर, आउनुहोस्। के गर्ने हजुर, गाउँको ठाउँ यस्तै हो। बस्नु।
ए मैना, बाहिर पाहुना आउनुभएको छ, पानी ल्याऊ। केटा त राम्रो रहेछ है बाजे।
छोरालाई कस्तो लाग्यो?
ठिकै छ।
ल हजुर, टाढादेखि आउनुभएको, थाकेर आउनुभएको छ, भित्र जाउँ, आराम गरौँ, भोलि बिहान सबेरै जानु होला।
बाबु उठ, उज्यालो भयो।
ए उठ्नुभयो हजुर?
उठ्यो हजुर, बरु रातभरि पेट दुख्या दुखै छ, चर्पी जान पाए नि हुन्थ्यो।
भइहाल्छ नि, म पानी लिएर आइदिन्छु। ल लिनुहोस् हजुर पानी।
चर्पी कता होला हजुर?
यसो जानुहोस् न पछाडितिर। के गर्ने हजुर, गाउँले जिन्दगी दुःख छ, यस्तै दुःख भएको छ। छोरीलाई पढाउन भनेको छोरीलाई पढाउन पनि सकिएन।
अच्छा, चर्पी त कहीँ पनि छैन त। खै हजुर, मैले चर्पी नै भेट्दै भेटिनँ भने।
जानुहोस् न हजुर, जहाँ बसे पनि हुन्छ, हामी पनि त्यतै बस्छौँ।
चर्पी सर्पी कहीँ छैन, यस्तो झाडीमा पाइखाना गर्नुभन्दा त जान्छु म त बरु। खै हजुर, मलाई त साह्रै भयो, तपाईँले चर्पी पनि बनाउनु भएको छैन क्या?
ए हजुरले त्यस्तो चर्पी भन्नुभएको? यहाँ त त्यस्तो चर्पी बनाउने चलनै छैन, हामी त सधैँ झाडीमै जान्छ, झाडीमै जानुहोस् न।
उफ, ल बा जाऊँ।
जाउँ अब जाउँ।
जाउँ।
होइन, किन रिसाउनु भएको? के गल्ती भयो मबाट? पर्खनुहोस्, किन कुनै पनि निर्णय नगरिकन जान लाग्नु भएको? के तपाईँहरू मेरो छोरीको बिहा गर्नुहुन्न?
स्वस्थ र बाँच्यो भने बिहे भने गर्दै गरौँला। अहिलेलाई हस् त, नमस्कार। जाउँ बा।
ए हजुर सुन्नुहोस् त, सुन्नुहोस् सुन्नुहोस् त। होइन हजुरहरू त कति छिटो आउनुभएछ, म केटी घर जान लागेको थिएँ।
छोडिदिनुहोस् हजुर, त्यस्तो घरमा बिहा गर्नु छैन हाम्रो।
हो त नि, जसले आफ्नो सरसफाइमा ध्यान दिँदैन, जसको घरमा चर्पी छैन, त्यस्तो घरमा बिहा गरेर म आफ्नो जिन्दगी बर्बाद गर्न चाहदिनँ।
केटी देखाइदिनु भएछ, धन्यवाद। अहिले हामी बिदा हुन्छौँ, नमस्कार।
अचम्मै छ बा।
दिन पाक ए दिन पाक
तैँले खाएको नि तेरो रसी यार, मैले खाएको नि तेरो रसी। तेरो बुढी यत्रो, मेरो बुढी किन यत्रो?
खानु पऱ्यो नि त अलि,
ए तेरिका, अलिकति।
त मोटाउनु पऱ्यो नि। ए रामे, पछाडि हेर्दा को आएछ?
अरे महिनामा आएको रहेछ, पाक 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 महिना के हो? हिजो त तँलाई हेर्न भनेर आएको केटा त तेरो घर चर्पी छैन भनेर बिहा नगर्ने भनेर गएर नि त। म गर्छु तँसँग बिहा, मलाई न चर्पी चाहिन्छ न सर्पी चाहिन्छ, मसँग बिहे गर्छस्?
छोड मलाई, छोड,
ए के यो ज्यानले समातेपछि छोड्ने त चान्सै छैन।
छोड भनेको मलाई।
तर लडे जस्तो यार रामे।
के लडेको यार, बढेको बढेको। यो त महिनाले मलाई गोरुको माया हो यार।
हो थाहा पायो, खुब तेरो कल्याण भएछ आज त यार।
के भयो तँलाई आज? बोल्न पनि गाह्रो मानेकी छिस्। होइन, मसँग रिसाइस् कि क्या हो?
होइन, के भने कि तैँले? म त कोहीसँग पनि रिसाएकी छैन।
साँच्चै त नरिसाएको भए एउटा कुरा सोधौ?
सोध्नु सोध।
तँलाई थाहा छ तेरो बिहा किन नभएको भनेर?
म मन परिनँ होला नि त उसलाई।
पण्डित बाजेले हाम्रो बालाई भनेको तेरो घरमा चर्पी नभएर तेरो बिहेको कुरा अगाडि नबढेको अरे।
सब बहाना हो, उसले मसँग बिहे गर्ने हो कि चर्पीसँग?
तँलाई थाहा छैन मैना, उसको गाउँमा त सबैको घरमा चर्पी छ रे, बाहिर दिसा पिसाब गर्यो भने त विभिन्न रोग लाग्छ भन्दै थियो। खै मैले त कुरै बुझिनँ, के के भनेको के के भनेको।
हो त नि, त्यस्तो ठाउँमा बसेको रहेछ र पो त्यो केटा त्यस्तो खाइलाग्दो देखिएको।
तँलाई राम्रो लागेको भए त आफै बिहे गरेको भइहाल्थ्यो नि त मोरी।
ल यो त त्यस्तै रिसाइ, मेरो कपालमा त कहाँ लेखेको छ र त्यस्तो केटासँग बिहा गर्ने। जाउँ।
ए कुलेको छोरी बिहा गर्न आएको केटा त गयो भन्छन् नि फर्केर, क्या न होला?
खोइ मैले त कता कता सुनेको छु घरमा चर्पी नभएर फोहोर भएर फर्केर गएको भन्ने सुनिन्छ।
त्यही त, खोइ के हो के हो, मैले पनि कुरो बुझिनँ। ऊ कसले आइहाल्यो नि, उसैलाई सोधे पनि त थाहा भइहाल्छ नि।
ए कुले यता आऊ त।
होइन है कुले भाइ, तिम्रो छोरी हेर्न आएको मान्छे फर्केर गयो नि त, के भयो हो?
खै के थाहा मलाई, गाउँभरि सबैले सोधेर हैरान पारिसक्यो, काम नपाएकाहरू। आइज।
त्यत्तिकै रिसाएर गयो बाबा।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हाँसायो कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। रामे, ओ रामे, किन त दिउँसो रक्सी खाएर ढलिस क्या? ओ रामे, तँलाई के बिहान रक्सी खाएर ढलिस क्या यार? हेर्न बोतलै खाली भएछ यार, हिँड रक्सी खान जाउँ।
म त सक्दिनँ यार, हिजो रातिबाट एकदम पखाला खायो यार। तै जा, म त खान्न रक्सी सक्सी आया।
उठ्न उठ, साइली भट्टीमा कुरेर बसेछ यार, एक गिलास खाएपछि तेरो पखेर सकेर सब हराउँछ यार। उठ्न भनेको।
पेट कटक्के खायो यार, पेट कटक्के खायो चुइनला यार, कहाँ जाने होला।
होइन के भयो होला आज फेरि? हिजो अस्ति चामल खान नि केही हुँदैन त, अनि खानै नखान धेरै आयो आयो भन्छ। अरे के आयो रामे?
राजु, राजु, राजु कहाँ गयो त?
किन बोलाएको मैना?
के भयो राजु तँलाई?
हेर न, अस्तिदेखि झाडा पखाला चलेर दिसा पनि पातलो बग्या बगै छ, बान्ता पनि आउँछ। म त बाँच्दिनँ क्यारे मैना।
ल म त तँलाई झन् पण्डित बाजेको मेलामा जाउँ भनेर बोलाउन आएँ कि यस्तो पो भएर बसेछस् त।
आया बरु मैना एउटा काम गर्दैन, त्यो तल्ला र धामीलाई गएर बोलाइदिए त त्यही पनि तै विषयको हुन्छ कि।
ल तैँले के कुरा गरेको? तल घरको धामी काका पनि त बिरामी हुनुभएको छ नि त। खै अचेल गाउँमा के भएको, सबैलाई झाडापखाला लागेछ भने।
पक्कै पनि यो गाउँमा देवी देउता रिसायो, पूजा पनि नगरी नहुने, पूजा गर्नुपर्ने। खै छोड, म सुत्छु। आया।
ल त आराम गर ल, म जान्छु।
मैना, ए मैना, मेरो स्टिकर ले त छोरी।
अनि छोरी खै त तेरी आमा?
आमा बिहानै मेलामा जानुभएको छ। अनि बुवा तपाईँ कता जान लाग्नुभएको नि?
अँ, म तेरो दिदी घर दिदी लिन जान लागेको। हेर्न गाउँभरि झाडपखालाले धेरै मान्छे बिरामी भएका छन्। देउता पो रिसाएर हो कि हाम्रो घरमा पनि आउन के बेर पूजा लगाएर साम्य हुन्छ कि? म दिदी लिन गएँ, घर राम्रोसँग हेर है। के को नक्सा बनाएर राखेछ यो गाउँ त पुरै परिवर्तन भएछ। बरको रुख त यही हो होइन? म अर्कै गाउँमा त होइन, अलिकति अगाडि जानु पर्यो। कस्तो पिसाब गर्न मन लागेको,
ए दाइ के गर्नु बा?
देख्न पिसाब गर्न लागेको।
यो त खुल्ला दिशामुक्त क्षेत्र हो, यहाँ दिशा पिसाब गर्न पाइँदैन। अहिले तपाईँलाई गाउँले देख्यो नि जरिमाना तिर्न लाउँछन्, खुरो गएर चर्पी पिसाब हिँड्छन्।
कस्तो ठाउँ रहेछ यो, हाम्रो गाउँमा जताबन्दी पिसाब गर्न पाइन्छ होइन? के को प्रचार लेखेको रहेछ यो?
ओहो बुवा, तपाईँ कतिखेर आउनुभयो अनि त्यहाँ के हेरेर बस्नुभएको नि?
छोरीको बिला, मलाई त तिम्रो घर पत्ता लगाउनै गाह्रो भयो, पुरै गाउँ नै परिवर्तन भएर रहेछ।
त्यस्तै हो बुवा, समयसँग सबै कुराको परिवर्तन हुँदै जान्छ।
होइन छोरी, तिम्रो घर अगाडि यो झिलिमिली के लेख्या हो?
अनि सबै कुरा यहीँ बसेर गर्ने कि भित्र पनि जाने? हिँड्नु बुवा भित्र जाउँ। ल हिँड्नुहोस् बुवा भित्र।
भयो छोरी, साह्रै गर्मी भएको छ, बाहिरै बस्नु जस्तो लाग्यो। यसपालि यस छोरीले राम्रो बनाइछ घर।
ल बुवा बस्नुहोस्।
होइन छोरी, ज्वाइँ देख्दिनँ नि।
ज्वाइँ बिहान अफिस जानु भइसक्यो 9 बजे नै। तपाईँ थाकेर आउनुभएको, बस्दै गर्नुहोस्, म खाजा बनाएर ल्याइदिन्छु। खै अङ्खरा
ए पानी रहेछ छोरी, एकछिन है।
पख्नु पख्नु बुवा, यो शुद्धिकरण गरेको पानी होइन।
आ तिर्खा लागिरहेछ। यो के हो शुद्धिकरण शुद्धिकरण भनेको?
पख्नुहोस् है बुवा, म तपाईँलाई सम्झाउँछु। ल यो पानी खानुहोस्। होइन के हेर्नुभएको बुवा, यो सोडिस गरेको पानी हो, पिउनुहोस् न।
यो सोडिस भनेको के हो छोरी?
सोडिस विधि भनेको बुवा, यो बोतलभरि टन्न पानी राखेर घाम लागेको बेला 8 घन्टा र घाम नलागेको बेला 2 दिन घाममा सुकाएर यो पानी शुद्धिकरण गरेर पिउन सकिन्छ।
यसो गर्यो भने के हुन्छ छोरी?
यसो गर्यो भने पानीमा रहेको कीटाणुहरू मर्छन् र हामीले यो पानी पिउँदा पनि हामीलाई कुनै प्रकारको रोगहरूले आक्रमण गर्न सक्दैन।
ओहो, मेरो छोरीले धेरै कुरा पो सिकिन्छ त।
ए म त भुसुकै बिर्सेको, घरमा आमा बहिनी अनि गाउँघरको हालखबर कस्तो छ त?
के हुनु नि छोरी, आमा र बहिनीलाई त ठिकै छ, बरु गाउँभरि झाडा पखालाले मान्छे बिरामी परेका छन्, कोही मरेका छन्, कतै देवीको श्रापले पो हो कि भनेर घरमा पूजा लगाउन तिमीलाई लिन आएको म।
के भन्नुभएको बुवा त्यस्तो? देवी देवताको सरापले नि हामीलाई झाडापखाला लाग्छ त? त्यो त हामीले जथाभावी फोहोर गर्नाले अनि खुला रूपमा दिसा पिसाब गर्नाले पो लाग्या हो त। हामीले त हाम्रो गाउँलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिसक्यौँ। यहाँको व्यक्तिहरू आफ्नो सरसफाइमा एकदमै ध्यान दिन्छन् र अघि तपाईँले भन्नुभएको थियो नि अगाडि के लेखेको भनेर, त्यही पानी शुद्धिकरण गर्ने विधिहरू लेखेको हो।
ए साँच्चै त, अघि बाटोमा मलाई एउटा भाइले साह्रै गाली गर्यो, यस्तो खुला दिशामुक्त क्षेत्र घोषणा गरेको ठाउँमा पनि पिसाब फेर्ने हो भनेर। यो खुला दिशामुक्त क्षेत्र भनेको के हो छोरी?
आ, बुवाको कुरै कुराले गर्दाखेरि मैले तपाईँलाई खाजा बनाउन भुसुक्कै बिर्सेछु। हिँड्नुहोस्, तपाईँ भित्र गएर खाटमा बस्दै गर्नु, म तपाईँलाई खाजा बनाउँदै सबै कुरा सम्झाइहाल्छु नि।
हुन्छ हुन्छ, यो सोडिस गरेको पानी खाउँ त। गजब रहेछ। जाऊ।
ल हिँड्नुहोस् भित्र।
ए जताभावी खुला दिशा गरेछन्, अनि के को रोग नलागोस् त? कहिले सुध्रने गाउँ? उफ। ए मैने क्यामा, मैने क्यामा, खै एक अङ्खरा पानी त।
ए हजुर आउनुभयो?
आइपुगेँ।
बाबा अनि दिदी खै त?
दिदी आइन छोरी, तर मैले कोपिला गाउँमा गएर धेरै कुरा सिकेर आएँ।
के कुरा सिकेर आउनुभयो बुवा, भन्नुहोस् न।
छोड्दै छोरी, अहिले म धेरै थाकेर आएको छु। भोलि बिहान गाउँले भेला गर्नुपर्ने भएको छ, त्यही भेलामा सबै कुरा भनौँला। मैनीका आमा, भोक लागेको छ साह्रै, भात पस्क्यौँ न त।
उठ्नुहोस् न, म भात पसिहाल्छु नि, कपडा सपडा फेरेर आउनु।
होइन कुले दाइ, तपाईँले तपाईँको छोरीको गाउँमा के देख्नु भएर हामीलाई बोलाउनु भयो?
के देखिँदो र मैले छोरीको गाउँमा? सबै ठाउँमा कति सफा, बाटोघाटो कति सफा, त्यहाँका मान्छे कति सभ्य हुन्, प्रत्येकको घरमा चर्पी छ, कसैले पनि बाहिर दिशा पिसाब गर्दैन। त्यति मात्र कहाँ हो र, सरसफाइ सम्बन्धी त्यहाँ त भित्ते लेखन लेखिएको पनि देखियो। बाहिर खुला दिशा पिसाब गर्नेलाई त जरिवाना पनि गरिँदो रहेछ।
मैले नि बेला बेलामा रेडियोबाट सुन्ने गरेको थिएँ खुला दिशामुक्त क्षेत्र घोषणा भनेको चाहिँ, तर मैले त्यो कुरो बुझ्न चाहिँ सकिनँ के हो भनेको हो कुनै।
कुनै पनि गाउँमा त्यो गाउँको घरहरूले र प्रत्येक मान्छेहरूले खुला रूपमा दिशा पिसाब नगरिकन चर्पीमा नै दिशा पिसाब गर्नु भनेकै खुला दिशामुक्त क्षेत्रको प्रमुख आधार हो। र सँगसँगै हामीले अर्को कुरा जान्ने पर्ने कुरा के छ भनेदेखि त्यो खुला दिशामुक्त आफ्नो ठाउँमा छ, तर सँगसँगै हामीले जुन हाम्रो वातावरणको फोहोरहरू छ, जुन प्लास्टिकको कुराहरू छ, प्लास्टिकहरूलाई पनि सुरक्षित साथ एक ठाउँमा जम्मा पारेर राख्ने र सँगसँगै जुन कुहिने फोहोरहरू छ त्यो कुहिने फोहोरहरूलाई पनि मलको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्नु भनेको त्यो पनि यो खुला दिशामुक्त क्षेत्रको कुराहरूभित्र पर्छ।
होइन, यो खुला दिशामुक्त क्षेत्र घोषणा गर्दा चाहिँ के फाइदा हुँदो रहेछ र?
खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसकेपछि हाम्रो समुदायमा अहिले जुन हामी जुन गाउँलेहरू अहिले पीडित छौँ नि, जस्तै झाडा पखाला, त्यसै गरी जुन विभिन्न रोगहरू जस्तै ज्वरो आउने, झाडा पखाला, आउमासी हुने, त्यो रोगहरूबाट हामीले मुक्त हुन सक्छौँ।
ए, यही जथाभावी दिसा पिसाब फोहोर हुनाले पो मलाई झाडा पखाला लागेर धन्नै मरेर रहेनछु नि म।
त मात्रै कहाँ हो र, मलाई पनि झाडा पखाला लाएर म धन्दै चिप्लिनँ यार। मलाई त झन् दिशा लाग्ने बित्तिकै खालि म त करेसाबारी पछाडितिर जान्थेँ। अब मलाई के थाहा त नि खुल्ला रूपमा दिशा पिसाब गर्नुहुन्न भनेर।
त्यसो भए हामीले पनि हाम्रो समाजलाई आजैदेखि खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नु पर्यो नि।
हो, मैनाले ठिक भने। आजैदेखि यो अभियानको लागि हामी सबैजना एकजुट हुनुपर्छ।
त्यसो भए यो काम हामी आजैबाट सुरु गरौँ न।
गरौँ।
खाेजी उज्यालाेको, खाेजी उज्यालाेको, खाेजी उज्यालाेको, खाेजी उज्यालाेको। हटाउनु छ साथी कालो अँध्यारोलाई, बनाउनु छ साथी जीवन उज्यालो छाई। हटाउनु छ साथी कालो अँध्यारोलाई, बनाउनु छ साथी जीवन उज्यालो छाई। छर्नु छ हेर चेतनाको ज्योति, गर्नु छ साथी उज्यालोको खोजी। छर्नु छ हेर चेतनाको।
बाबु अलिकति पानी तताएर ल्याएपछि खाउनु बाबु थोरै।
खान्न आमा, पेटमा अडिँदै अडिँदैन, कति दौडिनु बाहिर।
ओहो, के पनि पानी जमेको, कस्तो फोहोर यहाँ, सफा पनि गर्दैन के हो? श्यामे, के भयो तेरो छोरालाई?
हेर्नु न कुले दाइ, 3-4 दिन भइसक्यो झाडा पखाला लागेको, झाँक्रीलाई लिन पठाएको, अहिलेसम्म पनि आइपुगेन। के गर्ने होला, के गर्ने होला?
के को धामी झाँक्री? यो सब तेरो कारणले भएको हो यो।
किन र, हामीबाट के गल्ती भएर?
किन नहुनु, तपाईँबाट ठुलो गल्ती भएको छ। आँगनमा यत्रो हिलो छ, न चर्पी नै बनाउनु भएको छ, जथाभावी दिसा पिसाब गर्नुहुन्छ, अनि तपाईँको छोरालाई झाडा पखाला नलागे कसलाई लाग्छ त?
ठिक हो नि मैनाले, मेरो घरमा पनि चर्पी नभएको कारणले केटो हेर्न आएको पनि फर्केर गयो। अरूको गाउँमा कति विकास भइसक्यो, सबैको घर घरमा चर्पी छ, सबैले आफ्नो गाउँलाई टोललाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिसके। तर हाम्रो गाउँमा अहिलेसम्म चर्पी नबनेको कारणले हामीले थुप्रै रोगहरूसँग झेल्नु परिराखेको छ। त्यसैले अब हामी हाम्रो गाउँलाई पनि खुला दिशामुक्त क्षेत्र घोषणा गर्नको लागि समूहमा हिँडिराखेका छौँ।
हो, कुले दाइले ठिक भन्नुभयो। म जस्तो टुवाके दादाले त रक्सी खान छोडिसक्यो। अब हामीले यो गाउँलाई परिवर्तन गर्नुपर्छ।
हेर्नुहोस्, यदि हामीले भनेको मान्नुहुन्छ भने तपाईँले आफ्नो छोरालाई जति सक्दो छिटो हेल्थ पोस्ट लिएर जानुहोस्, यो धामी झाँक्रीको पछाडि नलाग्नुहोस्।
तपाईँहरूले एकदमै ठिक भन्नुभयो। म त छोरालाई अहिले नै लिएर हेल्थ पोस्ट जान्छु। ल बुढी, छोरालाई हेल्थ पोस्ट लिएर जानु पर्यो, ल छिटो गर।
ल श्याम, छोरालाई जति सक्यो छिटो हस्पिटल लग है। हामी त्यो यही कुरा गाउँभरि भन्दै हिँड्नु छ। ल जाउँ साथी।
छर्नु छ हेर चेतनाको ज्योति, गर्नु छ साथी उज्यालोको खोजी। छर्नु छ हेर चेतनाको ज्योति, गर्नु छ साथी उज्यालोको खोजी। ओ हो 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 हो, ला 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 ला। खोजी उज्यालोको, खोजी उज्यालोको, खोजी उज्यालोको, खोजी उज्यालोको। सुतेकाहरूलाई उठाउनु छ साथी, एक एक मान्छे जुटाउनु छ साथी। सुतेकाहरूलाई उठाउनु छ साथी, एक एक मान्छे जुटाउनु छ साथी। गाउँ अनि टोला फोहोर गर्नुहुन्न, सफा भए हाम्रो घर कुनै रोगले छुन्न। गाउँ अनि टोला फोहोर गर्नुहुन्न, सफा भए हाम्रो घर कुनै रोगले छुन्न। ओ हो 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 हो, ला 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 ला। खोजी उज्यालोको, खोजी उज्यालोको, खोजी उज्यालोको, खोजी उज्यालोको। खुल्ला गरे दिशा पिसाब कीटाणुले छुन्छ, घर घर चर्पी बने सभ्य समाज बन्छ। खुल्ला गरे दिशा पिसाब कीटाणुले छुन्छ, घर घर चर्पी बने सभ्य समाज बन्छ। खुल्ला दिशा मुक्त बनाउनु छ क्षेत्र, असम्भव नि सम्भव हुन्छ हामी जागे मात्र। खुल्ला दिशा मुक्त बनाउनु छ क्षेत्र, असम्भव नि सम्भव हुन्छ हामी जागे मात्र। खोजी उज्यालोको, खोजी उज्यालोको, खोजी उज्यालोको, खोजी उज्यालोको। हटाउनु छ साथी कालो अँध्यारोलाई, बनाउनु छ साथी जीवन उज्यालो छाई। हटाउनु छ साथी कालो अँध्यारोलाई, बनाउनु छ साथी जीवन उज्यालो छाई। छर्नु छ हेर चेतनाको ज्योति, गर्नु छ साथी उज्यालोको खोजी। छर्नु छ हेर चेतनाको ज्योति, गर्नु छ साथी उज्यालोको खोजी। ओ हो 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 हो, ला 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 ला। ओ हो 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 हो
भयो त? हामीले आँट्यो भने के नहुँदो रहेछ र? असम्भव के रहेछ र? हामीले हाम्रो गाउँलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको 6 महिनामा नै स्वास्थ्य संस्थाबाट हामीलाई नमुना गाउँको प्रमाणपत्र प्रदान गरिँदैछ। योभन्दा खुसीको कुरा अरू के हुन्छ?
स्वास्थ्य संस्थाबाट मान्छेहरू आउने भनेको अहिलेसम्म किन आउनु भएन खै त?
नमस्कार छ है सबैलाई।
आउनुहोस् सर, आउनुहोस्, बसौँ।
आफ्नो समुदायलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेर जुन रोगमुक्त वातावरणको तपाईँहरूले सिर्जना गर्नुभयो, त्यसको लागि चाहिँ हामीले हाम्रो स्वास्थ्य संस्थाको तर्फबाट तपाईँहरूलाई एउटा सानो चिनो हामी दिन आएका छौँ र सरोज सर, तपाईँले सायद दिँदाखेरि राम्रो होला।
आजभन्दा 7-8 महिना अगाडि यो गाउँमा आउँदाखेरि यो गाउँको हालत कस्तो थियो भने आज यस्तो अवस्थामा ल्याउनु भयो, परिवर्तन गर्नुभएछ, साह्रै नै खुसी लाग्यो। धन्यवाद छ हजुरलाई। एउटा कुरा भनौँ हजुरलाई, यही ठाउँबाट तपाईँको छोरीको बिहाको प्रस्ताव अस्वीकार गरेर गएको थिएँ मैले। अहिले पनि म अविवाहित नै छु। के तपाईँको छोरी मसँग बिहा गरिदिनु हुन मन्जुर हुनुहुन्छ?
किन नहुनु? योभन्दा ठुलो मेरो लागि खुसीको कुरा के हुन सक्छ? होइन सर? ल, मैले मेरो छोरीको हात तपाईँलाई दिएँ, तपाईँको अनुग्रह बिना केहीले पनि दरखास्त हुँदैन।